एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। छठ पर्व नेपाल र भारतका उत्तरीय क्षेत्रमा हिन्दूहरूले विगतदेखि मनाउँदै आएको पर्व हो। यो पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। नेपालमा विशेष गरी तराई मधेस क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक यो पर्व मनाइन्छ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने जनविश्वास छ। पछिल्ला दिनहरूमा मानिसको बसाई सराईले गर्दा राजधानी लगायत मुलुकका विभिन्न सहरी क्षेत्रमा छठ पर्व मनाउने गरिन्छ। अझै भन्ने हो भने तराईवासीमा मात्र सीमित छठ पर्व अहिले सबै समुदाय र क्षेत्रमा मनाउन लागि छ। आज हामी पर्साको वीरगञ्ज, सप्तरी र झापाको सीमावर्ती क्षेत्रमा दुवै मुलुकका नागरिकको छठ पर्व तयारीको बारेमा देखाउनेछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। सूर्य देवता सबैको साझा भएझैँ छठी माता पनि सबैको साझा भएकी छिन्। विश्वको दक्षिण एसियाको दुई राष्ट्र भारत र नेपाल मात्र यस्तो राष्ट्र हो जसमा सूर्यको पूजा आराधना गरिन्छ। यसको उद्गम स्रोत सनातन हिन्दू धर्म र नेपालको सन्दर्भमा मनाउने क्षेत्र मधेस मात्रै भए पनि अहिले यो सबैभन्दा बढी लोकप्रिय र हिन्दू, इस्लाम, बौद्ध, जैन, सिख जस्ता अन्तर्धार्मिक समुदायले देशका करिब सातै प्रदेशसहित काठमाडौँमा पनि विशेष निष्ठाको साथ मनाउने गरिन्छ।
हरेक वर्ष दशैं दीपावली लगत्तै छठ पर्व मनाइन्छ। सुरुमा तराईवासीहरूले मात्र मनाउने छठ पर्व हिजो आज अन्य जातजाति एवं राजधानी लगायत पहाडी क्षेत्रमा समेत मनाउन थालिएपछि यस पर्वलाई साझा पर्वको रूपमा मनाउन थालिएको छ। छठ पर्व यस्तो पर्व हो जसमा सूर्य देवताको मात्र पूजा गरिन्छ। सूर्यले जसरी एकैसाथ संसारभरि प्रकाश दिन्छ, त्यसरी नै छठी माता पनि सबैको साझा र प्रिय बन्न पुगेकी छिन्। यति मात्र नभएर साझा पर्व छठले आपसी भाइचारा, सद्भाव, एक आपसमा प्रेम र विभिन्न जात जातिलाई एकै थलोमा उभ्याउन सफल भएको छ।
अहिलेको अवस्थामा अहिलेको परिवेश अनुसार छठ पर्व चाहिँ हामीलाई राम्रो सन्देश दिइरहेछ। यसमा सद्भाव, भाइचारा यिनीहरूको मूल चाहिँ सन्देश दिइरहेछ। किनभने पहिला छठ पर्व चाहिँ हामी तराई भेगमा मात्रै मनाउने गर्थ्यौँ। अहिले पहाडी जिल्लाहरूमा, काठमाडौँ जस्तो ठाउँहरूमा पनि मनाउने गरिएको छ। यसले त्यही बुझिन्छ कि चाहिँ हामी चाहिँ पहाडी होस्, मधेसी होस्, चाहे जेसुकै होस्, हामी चाहिँ एक हौँ भनेर मूल सन्देश यही हो।
यो छठ पर्वले हाम्रो सम्पूर्ण जात जातिको सद्भावलाई कायम राखेर एक ठाउँमा सम्पूर्ण नेपाली एक भएर हिँड्ने बाटोमा सन्देश दिएको छ। यो छठ पर्व पहिला सीमित मधेसमा मात्रै मनाउँदै थियो केही क्षेत्रमा, अहिले नेपालको तराई, हिमाल, पहाड सबै ठाउँमा मनाउँदैछ र यो हिन्दूले मात्र होइन, अहिले मुस्लिमहरूले पनि मनाउँदैछ। यो छठ पर्व काठमाडौँको राजधानीमा भक्तको साथ अहिले मनाइरहेको छ। पर्वले मधेस र पहाडको हिन जुन थियो त्यो सबैलाई एक हौँ भनेर राम्रो किसिमको सन्देश दिइरहेको छ।
परम्परागत रूपमा हेर्ने हो भने आराध्य सूर्यदेवको पूजा मिथिला संस्कारमा गर्ने चलन थियो। त्यसलाई छठ पर्वलाई सूर्यको आराधना गरेर मनाइन्थ्यो। निश्चित क्षेत्रमा मात्रै मनाइने यो पर्व अहिले चाहिँ विस्तारित रूपमा देख्न पाइन्छ। विविध विविध संस्कृतिले भरिएको देश छ र संस्कृति जसरी चाहिँ नि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदै गए, त्यतिखेर सद्भावहरू पनि सँगसँगै जाँदै गए र अहिले साझा पर्वको रूपमा छठ पर्व नेपालभर चाहिँ मनाउने गरेको पाइन्छ।
सूर्यको आराधनाबाट चर्मरोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास रहिआएको छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन अर्ब अर्वाइन, दोस्रो दिन खर्ना, तेस्रो दिन बेलुकी अस्ताउन लागेको सूर्यलाई र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा गरिन्छ। मूल विधि चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गर्ने परम्परा छ। सूर्यको आराधनाबाट चर्मरोग निको हुने, सन्तान र धनलाभ हुने जनविश्वास रहिआएको छ। आरोग्य र दीर्घायुसँग जोडिएको छठ पर्व मनाउनुको पछाडि धार्मिक मान्यतासँगै वैज्ञानिक र ज्योतिष सम्बन्धी तथ्यहरू भएको विश्वास गरिन्छ। छठ पर्वको विशेषता, लोकप्रियता र सबै माझ साझा हुँदै जाँदा सरकारले सार्वजनिक बिदा समेत दिने गर्छ। पञ्चायतको अवसानपछि 2047 सालदेखि कार्तिक षष्ठी अर्थात् निखण्डको लागि एक दिन मधेसमा सार्वजनिक बिदा दिन लागि हो। 2062-63को संयुक्त जनआन्दोलनले छठ पर्वको बिदा देशभरि दिने घोषणा गर्यो। तर सरकारकै निर्णय अनुरूप 2074 चैत्र 14 गते नेपाल राजपत्रमा प्रकाशित संघीय पर्व बिदाको सूचीबाट यसलाई पुनः हटाइयो। यता छठ पर्वको अवसरमा प्रदेश नम्बर 2 को सरकारले मंगलबार र बुधबार 2 दिन सार्वजनिक बिदा दिएको छ। तर संघीय सरकारले छठ पर्वको अवसरमा एक दिन मंगलबार मात्र सार्वजनिक बिदा दिएको छ। यसअघि गत वर्ष सरकारले यो पर्वको अवसरमा 2 दिन सार्वजनिक बिदा दिएको थियो। यति मात्र नभएर छठ पर्वको मौलिकता र संस्कृतिलाई मध्यनजर गर्दै जनकपुर उपमहानगरपालिकाले 4 दिने यस पर्वको अवसरमा खर्नाको दिनदेखि 3 दिन बिदा दिएको छ। यस्तै दोस्रो दिन पञ्चमीमा दिनभरि उपवास बसिन्छ। यस दिनलाई खर्ना भनिन्छ। गाईको गोबरले लिपपोत गरी अर्वा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरेर व्रती यो दिन दिनभरि उपवास बस्ने गर्छ। खर्नालाई पापको क्षय हुने दिन पनि भनिन्छ। पर्वको पहिलो दिन चतुर्थीमा व्रतालु महिला एवं पुरुष नृत्य कर्मपछि शुद्ध शाकाहारी खाना खान्छन्। यसलाई नुहाया खाए अर्थात् नुहाएर खानु भनिन्छ। यो दिन नुहाई धुवाई चोखो भई व्रतालु महिला एवं पुरुषहरूले लसुन प्याज नहाली कालो नुन प्रयोग गरी खाना खाने गर्छन्। यो दिन बेलुकी पख चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुलोमा र माटोकै नयाँ भाँडोमा सक्खर, दुध र चामलको खीर पकाइन्छ। सो खीर केराको पातमा राखेर छठी मातालाई चढाइन्छ र चढाइसकेपछि व्रतीले प्रसादको रूपमा ग्रहण गर्छ। परिवारका अन्य सदस्यहरूले पनि यसलाई प्रसादको रूपमा ग्रहण गर्ने चलन छ। पर्वको तेस्रो दिन षष्ठी उपवास बसेका व्रतालुहरू साँझ पख जलाशयमा गई अस्ताउँदो सूर्यको पूजा गर्ने गर्छन् र चौथो दिन बिहान पुनः जलाशयमा गई उदाउँदो सूर्यको पूजा गरी समाप्त हुन्छ। यता सप्तरीमा पनि छठ पर्वका लागि धमाधम तयारी भइरहेको छ भने पूजा सामग्रीहरू किनमेलका लागि अहिले बजारमा चहल पहल भएको छ। छठ पूजाका लागि आवश्यक पर्ने सामानहरूलाई चोखो राख्न व्रतालुहरूले विशेष रूपमा रेखदेख गर्छन्। फलफुल, अदुवाको बोट, उखु, सुत्ने, पानीफल, नरिवल, बोडी, नाङ्लो, कन्या, ढकी, माटोको दियो र कराई आवश्यक पर्छ। पूर्ण रूपमा शाकाहारी हुने यो पर्वमा ठकुवा, भसुना, फलफुल र कसराले विशेष महत्त्व राख्छ। छठ पर्वलाई व्यवस्थित गर्न स्थानीय युवाहरूले समिति बनाई व्यवस्थापन गर्ने गरेका छन्। यो पर्व जलाशय, पोखरी वा नदी भएको स्थानमा मनाइन्छ। यस्तै सप्तरीको राजविराज स्थित विभिन्न पोखरीहरूको युवाहरूसँगै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समेतले सरसफाई गरेको छ। राजविराज वडा नम्बर 1 स्थित भगवती मन्दिरको पोखरी, कल्टु दास पोखरी, सकलदेव दास पोखरी, तुरन्ती पोखरी र जिल्लाको कचनपुर, भारदह, हनुमान नगर, रोपनी, कल्याणपुर सहितको दर्जनौं ठाउँमा घाट बनाएर भव्यतापूर्वक पूजापाठ गर्ने तयारी गरिएको छ। यता भारदह स्थित कोशी ब्यारेजमा सप्तरी, सुनसरी, सिराहा सहित सीमावर्ती भारतीय गाउँबाट समेत आएर श्रद्धालुहरूले छठ मनाउने गरेका छन्। ABC reporter Naveen Kumar Gupta, Saptari.
Aditya पर्व छठ नेपालको एउटा प्रमुख र मिथिलाको प्रमुख पर्व हो। सूर्य जगतको आदि कारण भएकाले आदित्य ऊर्जा शक्ति उत्पत्ति गर्ने स्रोतको रूपमा चिनिन्छ। सौर्य शक्तिलाई जन्म दिने जननीको प्रतीक पनि मानिन्छ। जीवन, जगत, प्रकृति, वनस्पति, ग्रह, नक्षत्र, संवत्सर, समय, काल सबैका कार्यकारक सूर्य नै हो। मिथिलाञ्चलमा यस सूर्य पूजालाई पराशक्ति प्रकृति पूजाको रूपमा लोकविधि विधान अनुसार परम्परागत रूपले पूजा गर्ने परम्परा छ। यसै तिथि मिथिमा छठी माईको पूजा सूर्य पूजासँगै गरिन्छ। मिथिलामा छठी माईको आशी र सत्य आसीम र अटुट रूपमा मानिन्छ। छठी माईको जन्म प्रकृतिको छैठौं अंशबाट भएको हो र यसै कारणले उनको नाम छठी मैया पर्न गएको हो भन्ने विश्वास रहिआएको छ। छठको तयारी र जनविश्वासबारे थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, झापाको भद्रपुर स्थित मेची नदीमा छठ पर्वको तयारी तीव्र बनाइएको छ। छठ पर्वलाई भव्यता दिन विभिन्न सङ्घ संस्था, भद्रपुर नगरपालिकासहित भक्तजनहरू पूजा स्थल व्यवस्थापनमा जुटेका छन्। प्रदेश नम्बर 1 अन्तर्गत झापामा सबै समुदायका मानिसहरू मात्र मिलेर छठ मनाउन लागेका होइनन्। सीमावर्ती क्षेत्रमा नेपाल र भारतका नागरिकले सामूहिक रूपमा स्थल खडा गरेका छन्। दुवै देशका नागरिक मिलेर छठ पूजा मनाउने स्थलको तयारीमा जुटेका हुन्।
तराईवासीहरूको महान पर्वको रूपमा रहेको छठ पर्व वीरगञ्ज लगायत जिल्लाका ग्रामीण भेगहरूमा धुमधामले मनाइने गरिन्छ। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा उपासना गरी मनाइने छठ पर्व आजदेखि सुरु भएको हो। पर्सा जिल्लाका विभिन्न स्थानमा छठ मनाउन सरसफाई एवं सजावटसहित तयारीका काम समेत सुरु भएको छ। कार्तिक शुल्क चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व आज स्नान गरी चोखो खाएर बसिन्छ। यस दिनबाट छठ पर्व नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फापर, मसुरो आदि नखाने विधि छ। चतुर्थीको कर्मलाई अर्बाइन वा अर्बा भनिन्छ। मनोकांक्षा पूरा हुने विश्वासमा महिलाले छठमा कठोर व्रत गर्छन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व मनाइन्छ।
जस्तै यो पर्व गर्नाले के के मनोकाङ्क्षाहरू के के पुरा हुन्छ,
आफ्नो मनमा राम्रो छ भने राम्रै हुन्छ, नराम्रो मान्नेलाई अब त त्यसको कुरै छैन नि, होइन?
यसको विधिहरू के के छ?
त्यो अर्घ दिनुपर्छ सूर्य देवतालाई, मेन विधि यही हो, सूर्य देवतालाई अर्घ दिने हो।
अस्ताउँदै गर्यो सूर्यलाई, अनि समापन कसरी हुन्छ फेरि
हजुर। अनि त्यो
उदाउँदै गरेको सूर्य?
हजुर बिहान पर्खमा मानिस अर्घ दिएर अनि आफ्नो खानावाना खाने।
कार्तिक शुल्क पञ्चमीका दिनमा निर्जल उपवास बस्ने गरिन्छ। यस दिन बेलुकी घरमा खीर बनाई चन्द्रमालाई अर्पण गरी एक छाक खाने गरिन्छ। षष्ठीका दिन पकवान, फलफूल र नरिवललाई बाँसको टोकरीमा सजाएर माथिबाट कपडाले छोपिन्छ। साँझ पख बत्ती बालेर माटोको घडाको साथ गीत गाउँदै नदी वा तलाउका किनारमा जाने गरिन्छ। डुब्न लागेको सूर्यलाई अर्घ दिई प्रणाम गरिन्छ। अर्घ दिएपछि 3 पटक पानीमा डुबुल्की मारी मनोरञ्जन गर्दै त्यही रात बिताइन्छ।
अनि यसको वार्षिक बजेट कति हो?
यस पहिला त पर साल भएको थियो तपाईँको 15 लाखसम्म, अहिले तपाईँको 18सम्म पुग्छ।
अनि यो जुन खर्चहरू छ त्यो कहाँबाट आउँछ?
यो हाम्रो यो चिट्ठा हामी 250 रुपियाँ चिट्ठा राखेको छौँ, अरू प्रचार प्रसारबाट आउँछ चिट्ठाबाट। तपाईँ सिसी क्यामेरा तपाईँको 16वटा छ, स्वयंसेवक हाम्रो क्लबको 70 जना छ, प्रशासनबाट तपाईँको 60 जना लगभग छ।
सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई दर्शन गर्न बिहानैदेखि प्रतीक्षा गरिन्छ। उदाउँदो सूर्यलाई गाईको दुध, फूल र जलले अर्घ दिइन्छ। यसरी घाटमा गरिने पूजालाई भिन्सार घाट भनिन्छ। बिहानै घाटमा गरिने पूजा भएकाले भिन्सार घाट भनिएको हो। सूर्योदय कालमा अर्घ दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिन्छ। सूर्य पूजा र दर्शन गरी विवाहित महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहिताले सुयोग्य वर वधु प्राप्तिको कामना गर्छ। सन्तान प्राप्तिको कामनाले पनि यो पर्व मनाउने गरेको पाइन्छ। यसै पर्वका लागि छठी घाटहरू वीरगञ्जको प्रसिद्ध पर्यटकीय स्थल घडिअरुवा पोखरी, नगुवा पोखरी, अलौ, रामगढवा, छपकैया, इनरुवा, पिप्रा, लक्ष्मणुवा, रानीघाट र स्विमिङ पुल लगायतका नदी, तलाउ र पोखरीका स्थानहरूको सरसफाई पूरा हुनुका साथै छठी घाटलाई दुलही झैँ सिँगारिएको छ। यो पर्वमा अधिकांश माटोको भाँडा, ढकना, दियो, कोसी भाकल गरेकाहरूले माटोको हात्ती लगायतका माटोका भाँडाकुँडाहरू बढी मात्रामा प्रयोग गर्ने गरिन्छ। यस पर्वलाई केही मुस्लिम समुदायहरूले पनि मनाउने गरेका छन् भने अधिकांश पहाडी समुदायहरूले वीरगञ्जमा यो छठ पर्व मनाउने गर्छन्।
वीरगञ्जबाट एबिसी रिपोर्टर शेखर छतकुली।
एकै दिनमा एकै अर्घ नैवेद्यबाट सूर्य र छठीमाईको पूजा हुने गरेको छ। सबै देव माताहरू माता नै हुन् र सबै पूजनीय भए पनि छठी मैयालाई सुत्केरी आमा मानिन्छ। यिनलाई नै निनिया देवी पनि भनिन्छ। बालबालिका जन्मेको छैठौं दिनमा प्रत्येक सुत्केरी आमाले अनिवार्य रूपमा छठियार पुज्ने प्रचलन पनि छ। लोकविश्वासमा छठी मैयाले बालकको भाग्य भविष्य त्यसै दिन लेख्ने गर्छिन्। अर्को नवजात शिशु शिशु अवस्थामा निदाएपछि निद्रा अवस्थामा यिनै छठी मैयाको न्यानो काखमा हुने गर्दछन् र यी मैयाले शिशुको माया दुलार गरी हर्ष आनन्द प्रदान गर्ने गर्छिन्। पौराणिक मान्यता अनुसार देवसेना नायक कार्तिकको पत्नी एवं शिव पार्वतीको छैठी बुहारी भएकाले पनि विशेष पूजनीय र लोक कल्याणकारी आमा छिन् भन्ने मान्यता छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, विशेष गरी तराईवासीको महान पर्व सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा उपासना गरी मनाइने छठको सम्पूर्ण तयारी पूरा भएको छ। पर्व नजिकिएसँगै वीरगञ्जमा किलमेल गर्नेको भिडभाड र चहलपहल निकै बढेको छ। सुरुका दिनमा सीमित समुदायको बीचमा रहेको छठ पर्वमा पछिल्ला वर्षहरूमा सामूहिक रूपमा सबै धर्म र फरक फरक समुदायका व्यक्तिको पनि आकर्षण बढ्न थालेको हो।
भारतको बंगाल तथा बिहार राज्यसँग जोडिएको झापाको भद्रपुर स्थित मेची नदीमा छठ पर्वलाई धुमधामका साथ मनाउन अहिले दुवै देशका भक्तजनहरू सामूहिक तयारीमा जुटेका छन्। कार्तिक 27 गते बेलुका अस्ताउँदो र कार्तिक 28 गते बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै मनाइने छठ पर्वलाई भव्यता दिन मेची नदीमा मैथिल समाज भद्रपुर, युनिक समूह भद्रपुर, भद्रपुर नगरपालिका सहित छठ पर्व मनाउने भक्तजनहरू तयारीमा जुटेका छन्। मेची नदी किनारमा छठ पूजाका आवश्यक स्थान बनाउन नगरवासी 15 दिन अघिदेखि जुटेका हुन्। भद्रपुर 5 स्थित मेची किनारदेखि देवी बस्तीसम्मको करिब 2 किलोमिटर क्षेत्रमा नदीको दुवैपट्टि नेपाल र भारत गरी करिब 5000 बढी पूजास्थल बनाइएको छ। यस नदीमा मधेसी समुदायका साथै पहाडी, मारवाडी, बङ्गाली, राजवंशी, मुस्लिम समुदायले छठ पर्व धुमधामका साथ मनाउने गर्छ।
सभ्य र भव्य तरिकाले यो छठ पूजा समारोह सम्पन्न गर्ने योजना छ। मेची पुल जुन पक्की पुल छ त्यहाँबाट भक्तालुहरूलाई जाने अप्ठ्यारो भएको कारण सिधै मेचीमा बाँसी पुल बनाइएको छ। वारिपारि पूजा हुन्छ। व्यवस्थापनमा हाम्रो टेन्ट बन्दैछ, विद्युतहरूको व्यवस्था भइरहेछ। 3 किलोमिटरको दरमियानमा विद्युतको लाइनहरू तानिन्छ। कहिले अब ट्र्याक्टरले भत्काइदिने, कहिले के गर्ने, यो समस्या पनि यसपालि मोटामोटी समस्या आउन दिन्न। यसको समाधानको बाटो हामीले खोजिसकेका छौँ।
युनिक समूहले देवी बस्ती क्षेत्रमा पण्डाल सहितको घाट व्यवस्थापन गरी बिजुली बत्ती जडान गरेको छ। भक्तजनहरूका लागि समूहले 20 दिन अघिदेखि नै सुविधा सम्पन्न पूजास्थल तयारी गरिरहेको समूहका सचिव प्रदीप राजवंशीले बताए।
गरिब दुखीहरूले जसले अब त्यो उसको लागि त्यही पूजा आजनको लागि हामीले यो यसपालि चाहिँ पुरै पण्डालको व्यवस्था गरेका छौँ होइन। त्यसमा चाहिँ के छ भने हामीले जसले दिने स्थिति छैन त्यसलाई निःशुल्क पनि दिने गरेको छौँ। एक घरको लागि चाहिँ त्यो 500 रुपियाँ गरेर दिने गरेका छौँ। त्यो खर्च भन्नाले हामी बजार मार्केटबाट पनि चन्दा कलेक्सन गरिरहेको छौँ। त्यसपछि केही केही हामी गाउँबाट पनि चन्दा कलेक्सन गरिरहेको छौँ होइन। नपुगेको खण्डमा चाहिँ अब जस्तै अब खर्च बढी भयो, पैसा पुगेन, त्यसमा चाहिँ हामीले आफ्नै समितिले पनि बेहोर्ने गरेका छौँ।
छठका बेला यस क्षेत्रमा झापाका विभिन्न स्थानीय तहसहित छिमेकी राष्ट्र भारतबाट समेत भक्तजनहरू घुइँचो लाग्ने गरेको छ। मेची नदीले प्रत्येक वर्ष आफ्नो धार परिवर्तन गर्दा तयारीमा केही समस्या उत्पन्न हुने गरेको छ। तयारीलाई सहज बनाउन अहिले भद्रपुर नगरपालिकाले जेसीबी र ट्र्याक्टर प्रयोग गरी पूजास्थलदेखि सडक बनाउने काम गरिरहेको भद्रपुर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष बन्धु कार्कीले बताए।
मैथिली समाज भन्ने छ। मैथिली समाजले नै चाहिँ धेरै अगाडिदेखि नै उहाँहरूकै नेतृत्वमा चाहिँ यो घाट व्यवस्थापन गर्ने, यो लाइटिङहरूको चाहिँ व्यवस्था गर्ने गर्दै आउनु भएको छ। उहाँहरूलाई चाहिँ अब केही आर्थिक रूपमा र हामीहरूले चाहिँ त्यो जस्तो चाहिँ त्यहाँ बाँसे पुल, त्यहाँ हरेक साल चाहिँ बाँसे पुल त्यहाँ चाहिन्छ, किनभने वारी र पारीपट्टि दुवैतिर चाहिँ यो घाट बन्छ। त्यसको लागि अब हामीले बाँसे पुलको लागि 1,28,000 चाहिँ छुट्याइदिएका छौँ। त्यसै गरी अब यो जेसिबी चाहिँ निरन्तर लगभग झन्डै 15-20 दिनदेखि नै चलिरहेको छ।
ट्र्याक्टरहरू चलिरहेका छन् र उहाँहरूलाई गर्ने आर्थिक पाटोको कुरामा अब मेयर साहब, यहाँको नगर प्रमुख र हामी बसेर के गर्न सकिन्छ त्यो त बेग्लै कुरो छँदैछ।
भारतीय सीमा क्षेत्रमा पर्ने यस स्थानमा मनाइने छठ पर्वलाई लक्षित गरी सुरक्षा सतर्कता बढाइएको वडा प्रहरी कार्यालय भद्रपुरले जनाएको छ। आयोजक समिति, भद्रपुर नगरपालिका, सशस्त्र प्रहरी र भारतीय सुरक्षाकर्मीको सहकार्यमा छठ पर्वका दिन मेची नदीमा 150 नेपाल प्रहरी, 100 सशस्त्र प्रहरी गरी 250 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने जनाइएको छ। छठमा हुन सक्ने सम्भावित आपराधिक क्रियाकलाप लगायतका ट्राफिक व्यवस्थापनका लागि सुरक्षा योजना बनाइसकेको बताउँछन् वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रकाश जबेको।
यहाँ हुन सक्ने सम्भावित आपराधिक गतिविधिहरू, उच्छृङ्खल गतिविधिहरूलाई मध्यनजर गरेर विभिन्न 29 स्थानमा चाहिँ हामीले ड्युटी डिप्लोय गर्ने एउटा योजना बनाएका छौँ। त्यसमा हाम्रो जम्मा मेन पावर भनेको 150 भन्दा बढी हाम्रो जनशक्ति खर्च हुन्छ। 7वटा मात्रै हाम्रो पैदल गस्ती टोली छन्। ट्राफिक व्यवस्थापनको कुराहरू यहाँ मुख्य समस्या भनेको विगतदेखि नै देखिँदै आएको भनेको ट्राफिक व्यवस्थापन। ट्राफिक व्यवस्थापनको सवालमा हामीले पार्किङको व्यवस्था भद्रपुर महावीरको प्राङ्गण अगाडि त्यसलाई हामीले तोकेका छौँ।
विभिन्न धार्मिक जातीय समुदाय रहेको नेपालमा विभिन्न चाडपर्वहरू छन्। यस्ता चाडबाडहरू एक आपसमा हार्दिकता साट्ने अवसर हो। छठ पर्व समुदाय मिलेर मनाउने भएकाले एक आपसमा आत्मीयता बढाउने अवसरका रूपमा विकसित हुँदै गएको छ। ABC reporter Partha Mandal, Jhapa.
जसरी शरीर आत्माको, ज्योति प्रकाशको, मन्दिर मूर्तिको, पुत्र पिताको, अभिव्यक्ति भावको, मार्ग लक्ष्यको, ध्याता ध्येयको, भाव बन्धनको तथा संसारिकता संसारको प्रतीक मानिन्छ, सूर्यलाई भौतिक ऊर्जा, प्रकाश, आरोग्य, उपासना, आत्मोत्कर्ष, चतुष्प्रद फल, मोक्ष प्राप्ति, आयु, प्राण, आत्मोन्नति, ब्रह्मचर्य तथा श्रद्धाको उदयमान प्रतीक मानिन्छ। आपसी सद्भाव र भातृत्वका साथ छठ पर्व मुलुकभर मनाइने तयारी भइरहेको छ। मानिसको रहनसहन र सामाजिक घुलमिलकै कारण यति बेला जुनसुकै पर्व मनाउँदा पनि सद्भाव हुने गरेको छ, जसले गर्दा सामाजिक रूपमा भावात्मक विकास भएको मान्न सकिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।